मोटो मान्छे नराम्रो हुन्छ, उनीहरू राम्रो देखिँदैन। त्यस्ता मानिसहरूको त बिहे पनि हुँदैन, चाहे केटा होस् चाहे केटी। सबैजनालाई आआफ्नो जीवनसाथी पातली पातलो, राम्री राम्रो नै चाहिन्छ अरे। यी सबै कुराहरू त मैले सानैदेखि सुनेको नै थिएँ। त्यसैले गर्दा होला अलिकति ज्यान लाग्ने बित्तिकै म बेलुकी भात नै खान्न थिएँ। पातली राम्री जो हुनु थियो। उमेरले 24 पुगेकी, बिहे गर्नको लागि लायक भइसकेको थिएँ। यो भन्दा अगाडि मेरो एउटा बोयफ्रेन्ड त थियो। 4 वर्ष त हामी सँगै सम्बन्धमा थियौँ, तर पछि म मोटी भएँ रे, राम्री देखिन अरे, जिउ भ्यात्त भयो भनेर उसले मलाई छोडिदियो। त्यो दिन त निकै रुन मन लाग्यो। उसले छोड्यो भनेर भन्दा पनि त्यस्तो नीच घटिया सोच भएको पापीलाई मैले कसरी साँचो माया गरेँ होला भनेर। उसले त मेरो मन, मेरो बानी बेहोरा भन्दा पनि शरीरलाई नै बढी माया गरेको रहेछ। म मोटी भएर उसको अगाडि हिँड्नै सुहाएन अरे। साँच्ची भन्नुपर्दा ऊ मेरो मायाको काबिल नै थिएन। मेरो जीवनको अमूल्य 4 वर्ष त्यस्तो घटिया मान्छेमाथि मैले खर्च गरेँ भनेर निकै मन दुख्यो। तर पछि पछि जे भयो राम्रै भयो भनेर मनलाई सम्झाएँ अनि लागे दुब्लाउनतर्फ। त्यस्तै मोटी पनि थिइनँ, तर अलिकति ज्यान त लागेकै थियो। स्वस्थ खाना खाएर म फेरि पहिलेकै साइजमा आइसकेको थिएँ। जे होस्, जिन्दगीले पनि मलाई राम्रै पाठ सिकायो। आफूले भोगेको भएर होला अब मैले शरीरलाई भन्दा पनि विशेष गरेर मान्छेको मन, बानी बेहोरालाई महत्त्व दिन थालेको थिएँ। त्यसपछि आमाले बिहेको कुरा गर्दा हेर्नु के त राम्रो धन भएको मन भएको भनेर हाँस्थे। आमा पनि मेरो लागि भनेर नाता गोता छर छिमेकमा मेरो बिहेको कुरा चलाउन थालिसक्नु भएको थियो। त्यस्तैमा एक दिन मलाई मेरी ठुली आमाकी छोरी कुसुम दिदीले कल गर्नुभयो र भन्नुभयो, अन्जु मलाई हेर्न केटाहरू आउने अरे, हाम्रै सबी दिदीको देवर पर्ने के त, सबैजना फुपूको घरमा भेला हुने भनेछ, त पनि हिँड्न, तँलाई पनि कस्तो लाग्यो अनि मलाई भन्नु नि है। कुसुम दिदीले एकै सासमा आफ्नो सबै कुरा भ्याउनु भयो। दिदी, अनि तपाईँलाई हेर्न आएको केटा म चाहिँ किन आउनु नि, तपाईँ हेर्नु के त, मन परे बिहे गर्नु, मन नपरे नगर्नु, म चाहिँ आउँदिनँ है त्यता। त्यहाँ फुपूकोमा जानै मन लाग्दैन। मैले आफ्नो कुरा दिदीलाई भने, आइज न, हेर्ने मात्र हो कि, मेरो जिन्दगीको कुरा छ, प्लिज जसरी भए पनि आइजेन है भोलि। यति भनेर मलाई बोल्ने पनि मौका नदिकन कुसुम दिदीले फोन राख्नुभयो। कुसुम दिदी उमेरले त म भन्दा 2 वर्ष मात्र जेठी हुनुहुन्थ्यो, मेरी ठुली आमाकी छोरी। हामी त्यति धेरै भेट्दैनथ्यौँ, तर भेट भएको बेलामा बढी नै मिल्ने गर्थ्यौँ। मेरो फुपूको छोरी चाहिँ शान्ति दिदी, जसले चाहिँ कुसुम दिदीलाई आफ्नै देवर पर्ने मिलाइदिन लाग्नु भएको थियो। त्यसैले गर्दा नै भोलि फुपूकै घरमा केटा पक्ष र केटी पक्षको भेटघाट कार्यक्रम थियो। शान्ति दिदी त लमी नै हुनुहुन्थ्यो। हाम्रै खलकमा पनि कति दिदी बहिनी दाजुभाइको लागि उहाँले नै जोडी मिलाइदिनु भएको थियो। मेरो बिहेको लागि पनि आमाले शान्ति दिदीलाई भन्नुभएको थियो नि। कुसुम दिदीले कल गरेपछि भोलि बिहानतिर म फुपूको घर गएँ। कुसुम दिदी, ठुली आमाहरू सबै त्यहाँ आउनु भइसकेको रहेछ। बिहानीको खाना मैले त्यता नै खाएँ। कुसुम दिदीले त केटाको फोटो समेत हेर्नु भएको रहेनछ, डाइरेक्ट यता हेर्ने अरे। एक्लो छोरा, काठमाडौँमा घर, आफ्नै बिजनेस भएको, जाँड रक्सी नखाने छन् अरे। त्यही भएर त आमाले कर गरेर मात्र हेर्न आएको नि, कुसुम दिदीले मलाई भन्नुभयो। अनि त्यो भन्दा अरू के चाहियो नि, एउटा जीवन साथीमा हुनुपर्ने त सबै कुराहरू रहेछन् त। ल ठुली आमा, आज त दिदीको बिहे पक्का, मैले हाँस्दै भने। ल ल, तेरो मुखमा पनि दुध र भात, ठुली आमा पनि हाँस्दै भन्नुभयो। कुसुम दिदी, मान्छेहरू आइसके, आउनु न हेरौँ, छिटो आउनु न। दिदीलाई बोलाएपछि हामी सबैजना दौडिँदै झ्यालमा हेर्न गयौँ। बिचरी कुसुम दिदीलाई केटा कस्तो छ भनेर हेर्न हतारो भएछ क्यारे। शान्ति दिदी, भिनाजु, एउटी अधवैसी आइमाई अनि त्यसैको पछि पछि लागेर आइरहेको एउटा अल्को तर मोटो मान्छे।
हो, मैले पहिलोचोटि अमरलाई त्यही देखेको।
छि, कति मोटो रहेछ, कस्तो नराम्रो, यस्तोलाई नै के सोचेर देखाउन ल्याएको हो दिदीले।
कुसुम दिदीले नाक खुम्चाउन थाल्नुभयो। आमा, म त्यस्तो बुढोसँग बिहे गर्दिनँ है, कस्तो मोटो छ छ्या। दिदीले रिसाउँदै सोफामा बस्नुभयो। ठुली आमा भने, कति ठुलो स्वरले कराएको होला, हुन्छ त, मान्छे मोटे पनि हुन्छ पातले पनि हुन्छ, जिउले मुखले खाना दिने हो र भन्दै कराउन थाल्नुभयो।
म त भाग्दिन कि के हो?
अन्जु, त्यहाँ पेट हेर्न कति भुँडे छ। दिदीले यसो भनिराख्दा मैले भने, दिदी ज्यान जस्तो भए पनि उसको बानी बेहोरा राम्रो भए त भइहाल्यो नि, मलाई त यसो हेर्दा ठिकै लाग्यो।
तै गर्न त बिहे योसँग, तेरो लागि पनि त काकीले केटा खोज्दैछन् क्यारे।
दिदीले मलाई पो बिहे गर भन्नुभयो। गर्छु खुब,
तपाईँ गर्नु न, तपाईँको लागि भनेर खोज्या केटा म गर्छु त।
बोल्दा बोल्दै कोठामा शान्ति दिदी आउनुभयो। दिदी, मलाई त मनै परेन, कति मोटे पो रहेछ। कुसुम दिदीले शान्ति दिदीलाई भनिहाल्नुभयो, ज्यानले खाना दिने हो त, उहाँ मान्छे कति धनी छन्, एक्लो छोरा, उनीहरू आफैको गार्मेन्ट फ्याक्ट्री छ, फेरि बाबुले जाँड रक्सी केही खानुहुन्न, रानी भएर मोज गर्न पाउँछेस्, झन् आफ्नै बहिनीहरूलाई पारिदिउँ भनेको यिनीहरूको भाग्य हुनु पर्यो नि मोज गर्ने, यिनीहरूको ताल हेर न यहाँ। शान्ति दिदी कुसुम दिदीको कुरा सुनेर झनक्क रिसाउनु भयो र कराएर रेडी भएर तल आउनु भनेर भन्नुभयो।
म चाहिँ तल गइन, भित्रै मोबाइल चलाएर बसेँ। तल के कुरा भयो, दिदीले के भन्नुभयो, मलाई केही थाहा नै भएन। अन्जु, अन्जु, कसैले बोलाएपछि हजुर भनेर चिच्याएँ। आइज त, शान्ति दिदीले बोलाउनु भएको छ।
अन्जु, एउटा कोक लिएर आइज न, अमर बाबुलाई कोक नै मनपर्छ, यिनीहरूले त कोक नै ल्याएका रहेनछन्, झट्ट गएर लिएर आइज न। 500को नोट दिँदै शान्ति दिदीले भन्नुभयो।
म लखर लखर पसलमा गई कोक लिएर भर्याङमाथि उक्लँदै थिएँ। तब बारदलीमा कसैको स्वर सुने र रोकिए।
यसपालि पनि कुरा मिल्ला जस्तो छैन, मसँग खासै बोल्दै बोलिन, बाहिर जान्छु अनि त्यता 2-4 वर्ष बसेपछि बल्ल बिहे गर्ने सोच छ भनेर भन्थिन्। त्यसको मतलब हुँदैन त होला नि, मैले तपाईँलाई भनेको होइन, मेरो बिहेको लागि केटी खोज्दै नहिँड्नु भनेर। म जस्तो मोटेलाई पनि कसैले मन पराउन्न। उसको स्वर भारी भयो,
मानौ कि ऊ रुन खोज्दै थियो। मोटो भयो भन्दैमा उसको गुण नबुझिकन उसलाई टुक्राउनुको पीडा त मैले राम्रोसँग बुझेकी थिएँ।
त्यसपछि म सरासर माथि गएँ र भान्सामा कोक राखिदिएँ। मैले फिर्ता पैसा शान्ति दिदीलाई दिँदै भने, कुसुम दिदीले मान्नुभयो? दिदीले के भन्नुभयो? आजकलका तरुनीलाई जाँड रक्सी खाने, डुली डुली हिँड्ने, काम नगर्ने केटाहरू मनपर्छ नि, यस्तो सोझो साझा के मनपर्छ र? शान्ति दिदीको कुरा बिचैमै काटेर कुसुम दिदीले भन्नुभयो, दिदी त्यस्तो होइन के, म विदेश जान्छु अनि मात्र बिहे गर्छु भनेको हो के? हो खुबै, नभए अस्ति नै भन्नु पर्थ्यो नि त। मलाई तेरो आमाले त तैँले अहिले नै हुन्छ भनेको भएर मात्र मैले कुरा चलाएको, नभए त बाबुलाई लिएर म यता आउने नै थिइनँ। ऊ बेला फोटो हेर न हेर भन्दा मानिन, अहिले बेकारमा मलाई मात्र अप्ठ्यारो, बिहे क्यान्सल भयो भनौँ न।
कुसुम दिदीले अमरलाई मेरो विदेश जाने प्लान छ अनि त्यता 2-4 वर्ष बसेपछि बल्ल बिहेको बारे सोध्छु भन्नुभएको रहेछ। तर वास्तविक कारण त अमरलाई पनि थाहा थियो। थाहा थियो कि ऊ मोटो छ, त्यसैले दिदीले इन्डाइरेक्ट उसलाई नाइ भनेको भनेर।
तिनीहरूको बिहे क्यान्सल हुने, तर रातभर म निदाउनै सकिनँ। अमरको रुन्चे आवाज मेरो कानमा गुन्जिरह्यो। बिचरा कति चित्त दुख्दो हो। आफू काबिल हुँदा हुँदै पनि मानिसहरू तिम्रो शरीरको बनावटलाई हेरेर जज गर्छन्। किनकि यो पीडा पनि मैले भोगेकी थिएँ। मलाई पनि कसैले मोटी भयो भनेर नै छोडेको थियो। राति निदाउनै नसकेपछि म शान्ति दिदीको फेसबुक खेलेर दिदीको पिक्चर हेर्न थालेँ, कहीँ कतै अमरको पनि आइडी भेटिन्छ कि भनेर।
धेरै स्क्रोल गरेपछि बल्ल मैले अमरको आइडी भेटेँ। अनि त मलाई के चाहियो र, मैले उसको पिक्चरहरू स्टकिङ गर्न थालेँ। म अमरको प्रोफाइल खोलेर उसको सबै पिकहरू हेर्न थालेँ।
राम्रै त छ नि।
कुसुम दिदीले किन हुँदैन भनेको होला?
के सोचेर हो मैले अमरलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। सायद ऊप्रति दया जागेको थियो, सायद उसको पीडा मैले बुझेकी थिएँ। म हरेक दिनको बेलुकी उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो कि गरेन भनेर हेर्थेँ, तर उताबाट त नो रेस्पोन्स। हुन त शान्ति दिदीसँग उसको नम्बर मागेर पनि
उसित बोल्न सक्थेँ, तर दिदीले किन भन्नुभयो भने, किन चाहियो भन्नुभयो भने म के भनौँ, के जवाफ दिम दिदीलाई, जबकि मलाई त्यसको उत्तर थाहा नै छैन।
एक दिन, दुई दिन, हप्ता, महिनौसम्म पनि उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नै नगरेपछि लगभग कति 4 महिनापछि मैले उसलाई म्यासेज लेखेँ कि ओ महाशय, आफूले आफूलाई के भन्ठान्छौ, होला तिमी एक्लो छोरा,
होला तिमी धनी, तर धनी भयो भन्दैमा मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्टै गर्न नहुने हो र? एउटा केटा मान्छे भएर एउटी केटीलाई तडपाउन लाज लाग्दैन? लामो म्यासेज लेखेकी थिएँ। कम्ता रिस उठेको थियो र झन् झन् बिचरा उसलाई नराम्रो लाग्यो होला।
नराम्रो फिल केही नगर, जिन्दगीमा अघि बढ भनेर उसित बोल्न मात्र खोजेकी त थिएँ नि। बाफ्रे बाफ।
लक्खा जे पर्ला पर्ला, मैले त म्यासेज गरेर सुत्न मात्र के आँटेको थिएँ, उताबाट त तुरुन्त रिप्लाई आइहाल्यो। एक्सक्युज मी, म तिमीलाई चिन्छु र?
हेर न,
रिप्लाई पनि के गरेको होला। तुरुन्त म्यासेज टाइप गरेँ कि
चिन्नलाई त मैले फ्रेन्ड रिक्वेस्ट पठाएको नि, तिमी तुरुन्त एक्सेप्ट गर न, अनि मजाले बोलौँला अनि चिनौँला।
नचिनेको मान्छेसँग म बोल्दै बोल्दिनँ, मलाई डिस्टर्ब नगर। उसको रिप्लाई पनि तुरुन्त आयो।
बोल न हौ बोल, बोल्दैमा के हुने हो र?
चिनम्ला बोलम्ला, बोल्दैमा केही हुन्न के? यति म्यासेज लेखेर मैले वाइफाई अफ गरिदिएँ र निदाउन खोजेँ।
मलाई त रमाइलो पो लागिरहेको थियो। भोलि उसले के भनेर रिप्लाई गर्ला भनेर सोचेँ। म त सोच्दा सोच्दै उसको र मेरो लभ परेको पो कल्पना गर्न थालेछु। उसँग बोलेर उसको पीडा भावना बाँड्न मात्र खोजेकी थिएँ, तर मेरो मन दिमागले त के के सोच्न थालेछ।
बिहानी पखको 5 बजेतिर बिउझेछु। उठ्ने बित्तिकै पहिला सुरुमा वाइफाई अन गरे। आँखा पनि राम्रोसँग नउघारिकन उसको रिप्लाई आयो कि भनेर मोबाइल हेरे।
के गर्थ्यो म्यासेज, सिनधरी गरेको रहेनछ। निकै रिस उठ्यो। त्यसपछिका दिनहरूमा म जति बोले पनि
उताबाट एउटै रिप्लाई आउँदैन थियो। म एक्लै उसलाई म्यासेज गर्ने, म्यासेजमा आफ्नो कुराहरू, दिनभरि घट्ने कुराहरू, सानोतिनो सबै कुराहरू लेखी पठाउँथे। मलाई त पहिलोपल्ट थाहा भयो एक्लै बोल्दा पनि मजा आउँदो रहेछ। मेरो लागि अमर गन्तव्य बनेको थियो। जसरी भए पनि मलाई उसँग दोहोरो कुरा गर्नु नै थियो।
अब त्यो पुरा नहुन्जेलसम्म म रोकिनेवालामा
थिइनँ। कहीँ न कहीँ मलाई थाहा थियो कि म अमरलाई मन पराउन थालेको छु भनेर। खै उसँग धेरै बोलेकी पनि थिइनँ, तर पनि मन पर्न थालिसकेको थियो हौ। त्यो राति सुत्नुभन्दा अगाडि आफ्नो जीवनसाथीको रूपमा उसलाई कल्पना गर्नु त सामान्य भइसकेको थियो।
महिनौ बिते, मेरो म्यासेजको सङ्ख्या पनि हजारौँ पुगिसकेको थियो होला, तर पनि रिप्लाई आएन हौ साथीहरू। उता कुसुम दिदी भने जापान उड्नु भइसकेको थियो। त्यो घटनापछि अमरको कहिले पनि नाम सुनिएन, तर त्यो घटनापछि मेरो जीवनमा भने अमरको निकै ठुलो छाप पर्यो। दयाबाट सुरु भएको
त्यो भावना मायामा परिवर्तन हुन थालेको थियो। त्यो नपाउने चिजलाई नपाउन्जेल मात्र पाउन मन लाग्छ अरे, कस्तो कस्तो पाएपछि सस्तो। सायद
मलाई भाव नै नदिएको भएर होला मलाई झन झन अमरलाई हासिल गर्न मन लागेको। सायद
एक वर्ष बित्यो क्यार, त्यो बोल्दै नबोलेको मान्छेसँग माया लाएर के काम। अब भने उसँग बोल्न छोड्नु पर्ला, उसलाई ब्लक गरिदिन्छु बरु, अनि एउटा केटा खोजेर तुरुन्त बिहे गर्छु। यता अल्झेर त हुन्न, पीडा मात्र कति खेप्नु। तर यो सबै गर्नुभन्दा अगाडि उसलाई बेसरी कराउँछु भन्ने सोचेर म शान्ति दिदीको घर पुगे। अमर शान्ति दिदीको आफ्नै देवर त होइन, तर देवर पर्ने थिए। रमाइलो भेटपछि दिदी अर्कै कोठामा गएको मौका पारेर मैले दिदीको मोबाइलबाट अमरको नम्बर टिपेँ र भोलिपल्ट घर फर्किएँ।
त्यस दिन साँझमा सायद 9:30 बजेको हुँदो हो, निकै हिम्मत गरेर मैले अमरलाई फोन लगाएँ र तुरुन्त काटिहाले। यसरी 20-30 चोटि फोन गर्ने अनि तुरुन्त काट्ने गरेर बल्ल तल्ल उसलाई कल गरे।
रिङ गइरहेको थियो, फोनै उठाएन। फोन काट्ने बेलामा हेलो भनेर ऊ बोल्यो। के सोचेर मैले उसलाई कल गरेँ होला? ऊ हेलो हेलो भन्दा मेरो मुखबाट एक शब्द पनि बोली फुटेन। ऊ एकहोरो कराउँदै थियो। हेलो, निकै हिम्मत गरेर भने, हेलो, को बोल्नु भएको? म जो भए पनि तिमीलाई के नि, मुख देख्ने होइन, कहिले भेट्ने पनि होइन। त्यसैले पनि निकै आँट गरेर भने, झनै बोलौँला, कुरा गरौँला, एकअर्कालाई चिनौँला भनेर फ्रेन्ड रिक्वेस्ट पठाएको त एक्सेप्ट नै गर्ने होइन। एक वर्ष भइसक्यो। कति घमण्डी के, कति अहङ्कारी। यत्रो एक वर्षमा त ढुङ्गा पनि बोल्छ होला, तर तिमी त ढुङ्गा भन्दा पनि ऊ परतिरको रहेछौ। मेरो कुरा सुनेर उताबाट जवाफ आयो, को बोल्नु भएको? को बोलेको? अन्जु?
जो बोले पनि तिमीलाई के, गुड बाई। यति भनेर मैले कल काटिदिएँ।
उसको नम्बर पनि ब्लक गरे। यति भन्दा पनि मुटु कस्तो ढुक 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 भइरहेको थियो। आँखाबाट बरबर आँसु पो झर्छ बा। त्यो बोल्दै नबोल्ने मान्छेको पनि कस्तो माया लागेको।
राति ओछ्यानमा पल्टिने बेला उसलाई फेसबुकमा ब्लक गर्छु भनेर फेसबुक खोलेको त मैले उसलाई गरेका हजारौँ म्यासेजहरू सिन भइसकेका रहेछन्। अनि उसले मलाई म्यासेज पो गरेको रहेछ कि,
अन्जु सुन न। बस यति मात्र थियो उसको म्यासेज। मैले पनि तुरुन्त यस हजुर भनेर रिप्लाई गरेँ। उताबाट टाइपिङ हुँदै थियो। अघिसम्म उसँग उठेका सबै रिस घृणाहरू सबै आँसु बनेर कता बिलाए कता। निकै बेरपछि उसको पनि लामो म्यासेज आयो। आँखामा खुसीको चमक लिएर उसको म्यासेजहरू सुरुदेखि पढ्न थाले।
लेखिएको थियो कि अन्जु, मैले तिमीलाई सुरुमा भाउजूको माइतीमा देखेको थिएँ,
पछि तिम्रो फ्रेन्ड रिक्वेस्ट आउँदा त म अचम्ममा परेँ, किन तिमीले पठायौ? कन्फ्युज भएँ म, एक्सेप्ट गरौँ कि के गरौँ भयो। सायद तिम्रो दिदीले मलाई नाइ भनेको भएर तिमीलाई म प्रति दया लाग्यो होला, अनि सायद तिम्रै दिदीले मेरो कुरा बुझ्न फ्रेन्ड रिक्वेस्ट पठाएको होला भन्ने सोचेर मैले तिमीलाई इग्नोर गरेँ।
तर मलाई पनि कता कता तिम्रो म्यासेजको बानी परेको थियो। म जहिले पनि सुत्ने बेला आज तिमीले मलाई म्यासेज गरी कि गरिनौ भनेर हेर्ने गर्थेँ।
एक मनले त लाग्थ्यो तिमीलाई एक्सेप्ट गरेर तिमीसँग दोहोरो कुरा गर्छु, तर हिम्मत नै आएन। म मोटो छु नि त, म मोटो भएर तिमीले मलाई साथीको रूपमा पनि स्वीकार गरिनौ भने सधैँ यही डर लाग्थ्यो। तिमीले सिर्फ तिम्रो दिदीको कारणले मात्र मसँग बोल्न चाहेकी हौ जस्तो लाग्थ्यो। अमरले लेखेको म्यासेज देखेर त म मनमा नै खुसी भएँ र मैले पनि तुरुन्त म्यासेज गरेँ कि अब त एक्सेप्ट गर। उसले तुरुन्त मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो। त्यसपछि हामी मेसेन्जरमा अडियो कलमा बोल्यौँ, भिडियो कल चाहिँ गरेनौँ। आखिर बोल्नु त पर्दो रहेछ त, कति न त्यत्रो टाइमसम्म भाउ खोजेर बस्ने, मैले भने। बोल्न त पहिले नै मन थियो नि, तर के तर अब कसरी भनौँ, छोड यी कुरा।
बरु भन न, तिमीले मलाई किन फ्रेन्ड रिक्वेस्ट पठाएको? हरे किन गर्नु, तिमीलाई चिन्न के, तिमीलाई चिन्नलाई, तिमीसँग बोल्नलाई भयो अब। होइन के, मलाई किन चिन्नु पर्यो, किन मैसँग बोल्नु पर्यो भन न। तिम्रो दिदीले त मलाई चिन्न पनि खोजिनन्, बोल्न पनि खोजिनन्, अनि तिमी चाहिँ किन नि? छ्या,
दिदीको कुरा नगर न, मलाई मन लाग्यो त्यही भएर के।
त्यो रात उसँग म घन्टौँ घन्टौँ बोलेछु, कुरा पनि कहाँ कहाँबाट आउँछ हौ। सुत्ने बेला कानसम्म तन्किने गरी मुस्कुराएर म निदाएँ। मन यति धेरै खुसी थियो कि के भनौँ, नबोल्दैमा माया लाग्न थालेको थियो। झन बोलेपछि त झनै बढी माया लाग्न थाल्यो। यसरी हामी दिनौँ बोल्न थाल्यौँ, कहिले च्याटमा त कहिले भिडियो कलमा। अनि एक दिन हामी दुवैजनाले त्रिभुवन पार्कमा भेट्ने भनेर सल्लाह गर्यौँ।
म त्यहाँ पुग्दा ऊ गेट नजिकै उभिएको थियो। भिडियो कलमा धेरै पटक देखे पनि आज एक वर्षपछि उसलाई आमुन्ने सामुन्ने देखेकी थिएँ। कति पनि बदलिएको थिएन, तर ऊ देखेर यति लाज लाग्यो कि के भनौँ र। सायद उसलाई पनि त्यस्तै भएको हुँदो हो। हामी त्यहाँभित्रको खुला चौरमा बस्यौँ र गफ गर्न थाल्यौँ। ऊ त म भन्दा पनि 10 गुणा नर्भस भएको थियो।
म तिमीलाई खाँदिनँ नि हौ, किन यति धेरै आत्तिएको? मैले सोधेँ। त्यस्तो होइन अन्जु, एउटा कुरा सोधौँ? भन न, के कुरा? तिमीलाई केही फरक त पर्दैन नि? फरक के कुरामा हो र? होइन कि म अलि मोटो छु नि त, म मोटो भएर भनेको के? छ्या छ्या, म त के के न भन्छ भन्ठानेको त। के भो त, तिम्रो बानी बेहोरा, तिम्रो सोच अनि तिम्रो मन राम्रो भए भइहाल्यो नि। त्यसै पनि तिमीलाई थाहा छ, म पनि पहिला अलि हेल्दी थिएँ नि, त्यसैले तिम्रो पीडा म राम्रोसँग बुझ्छु। मेरो कुरा सुनेपछि उसले आकाशतिर हेर्दै अन्कनाउँदै भन्न थाल्यो, हेर, मलाई त घुमाएर कुरा गर्न आउँदैन। म 36 वर्षको भइसकेँ। घरमा परिवारले बिहे गर भनेर मर्न लागिसके। मेरो अब केटीहरू छान्ने, घुमाउने, गफ गर्ने, रमाइलो गर्ने उमेर पनि होइन। मलाई तिमीसँग बोल्न, तिमीसँग समय बिताउन निकै राम्रो लाग्छ। साँच्ची साँच्ची भन त, तिमीले मेरो बारे के सोचेकी छौ? तिम्रो बारे के सोच्ने हो र तिम्रो बारेमा? हाम्रो बारे भनेको के? यदि तिम्रो मनमा त्यस्तो केही छैन भने मेरो भावनासँग नखेल। तिमी बुझि त रहेछौ नि म के भन्न खोज्दैछु भनेर। अरे के भन्न खोजेको के? घुमाएर कुरा गर्न आउँदैन भन्ने, अनि कति घुमाएर कुरा गरेको। वास्तवमा अमरले भन्न खोजेको सबै कुरा मैले बुझिसकेको थिएँ, तर थोरै बुझ पचाएर मैले पनि सोधेँ। तब उसले, नाटक नपार है, तिमीलाई सबै थाहा छ। ल भन, मसँग बिहे गर्छौ कि गर्दैनौ त? हुन त म अमरलाई किन नाइ भनेर भन्थे र, जहाँ रक्सी खाँदैन थियो, अरू केटीसित त्यस्तो लसपस केही थिएन, धनी नै थियो, राम्रै कमाउँथ्यो, अनि सबैभन्दा राम्रो कुरा भनेको उसको बानी बेहोरा निकै राम्रो थियो।
हो, अलिकति ऊ शारीरिक रूपमा मोटो थियो, तर मोटो भएर त के फरक पर्छ र हौ?
यदि मैले तिमीसँग बिहे गर्छु भन्यो भने तिमी के गर्छौ? मेरो प्रश्नले अमर मुसुक्क मुस्कुरायो। तिमीले हुन्छ भन्यौ भने म आजै घरमा गएर आमा बुबालाई सबै कुरा भन्छु। पहिला तिमी साँचो साँचो भन न। ऊ सायद पक्का जवाफ सुन्न चाहन्थ्यो। मलाई यति बिघ्न लाज लाग्यो कि के भनौँ र, म त उसको अगाडि बोल्न पनि सकिनँ। मैले मुन्टो मात्र हल्लाएँ। मेरो इसारा उसले बुझ्यो क्यारे। ऊ एकदम खुसी भयो। उसको खुसी मैले प्रष्टसँग देख्न सक्थेँ। मानौ कि उसले विश्वकै सबैभन्दा ठुलो खुसी हासिल गरेको जस्तो। ऊ मलाई अँगाल्दै thank you भन्न थाल्यो
र फेरि भन्न थाल्यो कि अन्जु, हामीले धेरै समय त साथ बिताएकै छैनौँ, तर विश्वास गर, म तिमीलाई निकै खुसी राख्छु। अनि एउटा कुरा के अन्जु, तिमीलाई साँच्ची मेरो यो शारीरिक बनावटले केही फरक पर्दैन नि? म मोटो भएकै कारणले गर्दा कति केटीहरूले मलाई रिजेक्ट गरेका थिए। तिमीलाई पनि केही फरक पर्छ भने भनिहाल, अहिले नै पछि हटेको राम्रो।
फेरि मेरो मनमा विश्वास जगाएर तिमी पछि हट्न पाउँदैनौ नि।
पर्दैन के, केही फरक पर्दैन। मैले भनेको होइन, पहिला म पनि हेल्दी थिएँ भनेर। तिमीले भोगेको पीडा सबै मैले पनि भोगेको छु। मलाई केही फरक पर्ने भए त म तिमीसँग यहाँ घुम्न आउँथेँ। बरु अमर, घरमा अहिले नै कुरा नगरिहाल न, केही महिना हामी यसरी नै घुमौँ न। मैले यसो भनिरहँदा अमरले जवाफ दियो, किन बिहेपछि घुमौँला नि, आफूलाई बिहे गर्न हतार भइसक्यो।
धन्नै हुँदो रहेछ हौ तिमीलाई मात्रै हतार, मैले भने। ऊ मुस्कुरायो, म पनि।
यसरी नै हाम्रो प्रेम सम्बन्ध सुरु भयो। उसको प्रेममा म निकै खुसी थिएँ।
उसको अँगालोमा मैले संसारकै सबैभन्दा ठुलो खुसी हासिल गरेको थिएँ। त्यस्तैमा एक दिन ऊ शान्ति दिदीसँग फुपूको घर गएको रहेछ। मेरो फुपू फुपाजुको 64 वर्षको म्यारिज एनिभर्सरी थियो, त्यसैले गर्दा होला। मैले फोन गर्दाखेरि ऊ शान्ति भाउजूसँग फुपूकोमा गएको छु भनेर सुनेपछि म पनि हतार हतार फुपू दिदीको घरमा गएँ। हुन त मलाई पनि त्यता आउनु भनेर त भनेका थिए, तर मलाई जानै मन लागेको थिएन। तर अमर पनि त्यता गएको छ भनेर सुनेपछि त उसलाई भेट्नकै लागि भए पनि म त्यहाँ गएँ। त्यहाँ त के हो, सबैजना परिवारहरू आफन्तहरू आउनु भएको रहेछ। अमरको आमा बुबा पनि आउनु भएको थियो। मलाई देखेर फुपू पनि निकै खुसी हुनुभयो। मैले फुपू र फुपाजुलाई 64 वर्षको म्यारिज एनिभर्सरीको बधाई दिएँ। मैले त्यहाँ अमरलाई पनि देखेँ, तर मान्छेहरूको अगाडि हामी अन्जान भएर बस्यौँ। त्यो चिनेको मान्छेको अगाडि नचिनेको जस्तै गरेर बस्नु पनि निकै रमाइलो हुँदो रहेछ। अन्जु, त्यो कोक लगेर उता अमर बाबुलाई दे त, शान्ति दिदीले भन्नुभएपछि म मक्ख पर्दै ऊ भएतिर कोक लिएर गएँ। कोठामा ऊ एक्लै थियो, अरू सबैजना भान्सामा थिए। कोकलाई टेबलमा राखेर दौडिँदै उसलाई अँगालो मारे। अन्जु, कसैले देख्छ के? ऊ मलाई धकेल्न खोज्दै थियो। किन, मैले अँगालेको मन परेन? मैले सोधेँ। होइन, फेरि कसैले देख्यो भने भनेर मात्र हो कि। के हुन्छ त देखेर, मेरो गर्लफ्रेन्ड हो भनेर भनिदेऊ न। भन्ने हो, अब त घरमै गएर सबै कुरा भन्ने हो। अब त तिमीले रोकेर पनि म रोकिनेवालामा छैन। 1-2 महिनापछि भन्नु भनेर 6 महिना कुराइसक्यौ। मैले उसको केही कुरा सुनिनँ, म त बस उसलाई अँगाल्दै थिएँ। त्यो न्यानो अँगालोमा उसको मिठो माया महसुस गर्दै थिएँ। तब कोही आएको आवाजले म आफै डराएर हतपत उसको अँगालोबाट छुटे र मोबाइल चार्ज गर्न गएको जस्तो गरे। त्यहाँ त शान्ति दिदीको छोरी पो रहेछ, उसको साथी खोज्दै आएकी रे। अघि त देखे के हुन्छ भनेर भनेको होइन, डरले त मुटु काम्दो रहेछ नि। ऊ मलाई जिस्काउँदै थियो। लु भो, तिमी पनि डराएका थियौ है। डर लाग्छ नि अन्जु, किन डर लाग्दैन र? तर केही छैन, आज म घरमा गएर आमा बुबालाई तिम्रो र मेरो बारे सबै कुरा भन्छु, अनि त्यसपछि त सबै दुनियाँको अगाडि मेरो बुढी भनेर अँगालो हालिहाल्छु नि, बिना कुनै डर फेरि। अनि सुन न, आज के मलाई यता आउनु नै थिएन नि, भाउजूले निकै कर गरेर मात्र म यता आएको। कुन्नी आज शान्ति भाउजूले मम्मी बुवालाई पनि यता आउनु भनेर कर गर्नुभयो, त्यसैले आमा बुवा र म तिनैजना यता आएको। म अमरसँग एकछिन कुरा गर्दै बसेँ। अनि साँझमा फुपू फुपाजुले केक काटेर राम्रोसँग वैवाहिक जीवनको वार्षिक उत्सव मनाउनु भयो। सबैजना खुसी थियौँ, सबैजना एक आपसमा खुसी साटिरहेका थिए। त्यति नै बेला शान्ति दिदीले सबैजनाको अगाडि भन्नुभयो, सुन्नु न, आज हाम्रो आमा बुबाको म्यारिज एनिभर्सरी मात्र होइन नि, अरू पनि एउटा निकै खुसीको कुरा छ। तपाईँहरू गेस गर्नुहोस् त के होला त्यो खुसीको कुरा? त्यहाँ उपस्थित भएका सबैजना मानिसहरूले काने खुसी गर्न थाले। कसैले शान्ति दिदी फेरि बच्चा पाउने भयो कि भनेर भने, कसैले के के। तब शान्ति दिदीले अर्को कोठाबाट कुसुम दिदीलाई पो ल्याउनु भयो। कुसुम दिदी बाहिरबाट कहिले नेपाल आउनुभयो र? मैले केही सोच्नै सकिनँ। म केही सोच्न मात्र आँटेकी थिएँ कि शान्ति दिदीले ठुलो स्वरले भन्नुभयो, हाम्री बहिनी कुसुम र मेरो देवर अमरको बिहे पक्का भएको छ। अब अर्को महिना नै यिनीहरूको बिहे हुँदैछ। ए, त्यहाँ भएका सबैजना मानिसहरू खुसीले ताली पिट्न थाले। मैले त केही बुझ्नै सकिनँ। कहाँ अमर हाम्रो बारे घरमा भन्ने भनेर भन्दै थियो, अनि कहाँ फेरि उसको र कुसुम दिदीको बिहे पक्का भयो, अर्को महिना बिहे। म के हो, म के सोच्नै सकिनँ। मैले ताली बजाउँदै अमरलाई हेरेँ। म सोध्न चाहन्थेँ, अमर
अघि भर्खर तिमीले हाम्रो बारे घरमा कुरा गर्छौ भन्यौ, अनि फेरि तिम्रो र कुसुम दिदीको बिहे, यो कसरी सम्भव छ र? कतै तिमीले मलाई धोका त दिएका छैनौ नि? कतै तिम्रो प्रेम नाटक त होइन नि? अमर, जवाफ देऊ, जवाफ देऊ अमर। मेरो आँखाले अमरलाई यी सबै कुराहरू सोध्दै थियो। म एकनासले अमरलाई हेर्दै थिएँ, हेर्दै थिएँ।
कता अमर मेरो र उसको बारे घरमा कुरा गर्ने भनेर भन्दै थियो,
तर यता त उसको र रूपा दिदीको पो बिहे पक्का भयो अरे।
मैले त केही बुझ्नै सकिनँ। सबै आफन्तहरू खुसी हुँदै रूपा दिदी र अमरलाई बधाई दिँदै थिए, अनि कोही कोही आफन्त भने उनीहरूलाई जिस्काउँदै थिए। मेरो मान्छे कसरी अरूको हुन सक्छ र? त्यहाँ बसेर बनावटी हाँसो मैले हाँस्नै सकिनँ। त्यसैले तल भुइँतलाको पुरानो ढुकुटी कोठामा म गएँ। त्यसै पनि त्यहाँ कोही आउँदैन थियो। ढोका थुनेर म भक्कानिएर रोएँ। कहाँ म अमरको बेहुली हुने सपना देख्दै थिएँ। त्यो रूपा दिदी पनि कस्तो के, अस्ति चाहिँ अमर मन पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि किन अमरसँग बिहेको लागि हुन्छ भन्नुभएको होला? के अब साँच्ची अमरले मलाई छोडेर रूपा दिदीसँग बिहे गर्छ होला? नाइ नाइ, यस्तो सोचले पनि मेरो मुटु फुट्ला जस्तै भयो। अमरसँग मैले मायाको सारा हद पार गरिसकेको थिएँ। अब म फर्केर पनि जान सक्दिनँ। तर अमरले परिवारको कुरा नकार्नै सकेन भने मनमा डर र चिन्ताले डेरा नै जमायो। त्यो मोटो मान्छेप्रति उब्जेको दयाको भावना आज साँच्चीकै प्रेममा परिणत भएको थियो। छाती भारी हुन थाल्यो। उसलाई यति बिघ्न माया गरौँला भनेर त मैले कहिले सोचेकी पनि थिइनँ। त्यतिकैमा अन्जु भनेर ढोका खोल्दै कोही आएकोले म झसङ्ग भई पछाडि फर्के। पछाडि फर्केर हत्तपत्त आँसु पुछे। अमर नै आएको रहेछ। अन्जु, ऊ मलाई बोलाउँदै थियो। छ्या, किन यता आएको के? कसैले देख्यो भने? मैले उसलाई आत्तिँदै भने। देखोस्, मलाई के त, म त हाम्रो बारे भन्दिने हो है। अन्जु, कसम मलाई यो बारे केही थाहा थिएन। यता त हेर न अन्जु, प्लिज यता हेर न। अमर, पछि बोलौँला के, अहिले जाउँ न। तिमीलाई र मलाई यहाँ कसैले देखे भने के भन्लान्? खोइ तिमी नजाने भए मै जान्छु। मैले जानलाई पाइला मात्र के सारेको थिएँ, अमरले जोडले मलाई तानेर आफ्नै अङ्गालोमा बाँध्यो। खै छोड के, के गरेको भन्दा भन्दै उसको न्यानो अङ्गालोमा म कतिखेर पग्लिएछु। अमर, मलाई छोडेर त जाँदैनौ नि? अह, कहिले जाँदिन अन्जु। बरु तिमी चाहिँ मलाई छोडेर कहिले नजानु नि। तिमी बिना त म मर्छु होला। आज जे भइरहेको छ नि त्यो बारे साँच्ची मलाई केही थाहा छैन। म आजै घरमा तिम्रो र मेरो बारेमा गएर कुरा गर्छु। सुन न अमर, आखिर यत्रो 1.5-2 वर्षपछि तिम्रो र रूपा दिदीको बिहे कसरी पक्का भयो के? मैले अमरलाई केही थाहा छ कि भनेर सोधेँ। खै मलाई पनि के थाहा। अमरको त्यो न्यानो अङ्गालो छोड्नै मन थिएन, तर छोड्नु त पर्थ्यो नै। अमर, खै छोड त, माथि जान्छु। फेरि मलाई खोज्दै आए भने र हामीलाई यस्तो अवस्थामा देखे भने बर्बादै हुन्छ। के को बर्बाद हुनु, देखे झनै राम्रो। उनीहरूलाई सबै कुरा भनिराख्नु त पर्दैन नि। अन्जु, यसरी नै तिम्रो अङ्गालोमा बाँधेर जीवनभर बस्ने मन छ। मेरो साथ त छोड्दैनौ नि? लु भो, उसको बिहे हुने पक्का भएको छ, अनि मैले चाहिँ छोड्छु होला। मन नलागी नलागी उसको अङ्गालोबाट छुटेर म माथि कोठातिर लागे। मनभरि प्रश्न थियो, तर सोध्नु पो कसलाई, के भनेर सोध्नु? सबै आफन्तहरू अमर र रूपा दिदीको बिहे हुने खबरले खुसी थिए। रात परेपछि सबै आफन्तहरू आआफ्नो घर फर्किए। जानुभन्दा अगाडि अमरले पनि भनेको थियो, नक्कली धेरै सोच्ने होइन है, म अहिले नै घर गएर सबै कुराहरू क्लियर गर्छु। अब एकचोटि हाँसेर देखाउ न। म मन नलागी नलागी मुस्कुराए।
कतिखेर मान्छेहरू जालान् अनि शान्ति दिदी र रूपा दिदीलाई प्रश्न सोधौँ जस्तो भएको थियो। मौका मिल्ने बित्तिकै मैले रूपा दिदीलाई भने, दिदी कहिले यता आउनु भएको त? हामीलाई त केही थाहा पनि भएन नि। उहाँलाई मन लागेर आउनु भएको हो त? उहाँलाई त बोलाइएको हो, मैले बोलाएर मात्रै। शान्ति दिदीले बिचमा प्याच्च भन्नुभयो। के रे, मैले कुरै बुझिनँ। तब शान्ति दिदीले भन्नुभयो, रूपालाई त यहाँ आउनु नै थिएन, उसलाई त नेपाल आउन मनै थिएन। मैले सम्झाउँदा सम्झाउँदा बल्ल अमर बाबुसँग बिहे गर्न राजी भएकी। हेर्न अन्जु, उसै त ठुलो मामा बित्नु भइसक्यो, ठुली माइजू कति रोगी हुनुहुन्छ, त्यस्तैमा यसको बिहे राम्रो घरमा गरिदिन पाए ठुलो माइजूलाई कति ढुक्क हुँदो हो। मान्छे मोटो भएर के भो त, शरीर त पछि घट्न पनि सक्छ नि। त्यस्तो हिरा जस्तो मान्छेलाई गुमाउन त दिनु भएन नि। त्यसैले यसलाई बल्ल बल्ल फकाएरै छाडे। ल तिमीहरू गफ गर्दै गर, म तल गएर आउँछु। यति भनेर शान्ति दिदी तल जानुभयो। तब मैले रूपा दिदीलाई सोधेँ, दिदी अनि कसैले सम्झाएर मात्र हुन्छ त? यदि तपाईँलाई मान्छे नै मन परेकै छैन भने बेकारमा बिहेको लागि हुन्छ किन भन्नुभएको नि? दिदीले लामो सास फेर्नुभयो अनि भन्नुभयो, अनि के गर्थे अन्जु, घरमा मम्मीले खालि उहीसँगै बिहे गर भनेर कर गरेको गरै हुनुहुन्थ्यो। फेरि शान्ति दिदीले पनि सम्झाइरहनु भएको थियो। यसो सोचे ठिकै लाग्यो, आखिरमा एक न एकजनासँग त बिहे गर्नु नै थियो। हेर्न मान्छे पनि कति धनी छ। रूपा दिदीको जवाफ मलाई चित्तै बुझेन। त्यसैले मैले भने, दिदी माया नलाग्ने मान्छेसँग जीवन कसरी बिताउनुहुन्छ? सम्पत्ति मात्र भएर हुन्छ त? हेर, माया भनेको हुँदै गर्छ। किन त खुसी छैनस्? म होइन, खुसी नै छु नि, सोधेको मात्र। वास्तवमा म भन्न चाहन्थे कि दिदी म खुसी छैन, किनकि तपाईँले बिहे गर्न लाग्नु भएको अमरले मलाई माया गर्छ। ऊ मेरो मान्छे हो। यसरी तपाईँ मेरो र अमर बीच आउन पाउनुहुन्न। तर घाँटीसम्म आएका यी कुराहरू मैले भन्नै सकिनँ। त्यत्तिकैमा ठुली आमा भित्र कोठामा आउनुभयो र भन्नुभयो, के गर्नु, बाउ मरिहाले, आफू यस्तो रोगी छु, खालि यही छोरीको पिर लागिरहन्थ्यो। तर धन्य भगवानको, आज यति राम्रो परिवारमा यसको बिहे पक्का भयो। अब त म मरे भने पनि शान्तिसँग मर्न सक्छु होला। बोल्दा बोल्दै ठुली आमा रुनुभयो र फेरि भन्न थाल्नुभयो कि अब महिना दिनभित्र यसको बिहे हेर्न पाए झनै जाति हुन्थ्यो। तब म ठुली आमा भएको नजिकै गएँ। पाइहाल्नुहुन्छ नि, पाइहाल्नुहुन्छ नि ठुली आमा, दिदी बिहेको लागि राजी हुनु भइहाल्यो नि। म ठुली आमालाई सान्त्वना दिँदै थिएँ, तर मेरो मनमा भने पीडाको हुरी चलिरहेको थियो। छाती रन्केर डाहा भयो। यदि उहाँले मेरो र अमरको बारे थाहा पाउनुभयो भने के होला? सारा परिवारले के सोच्लान्? अरूलाई रुवाएर म कसरी खुसी हुन सकौला र? दिमागले केही सोच्नै सकेन। म दौडिएर छतमा गएँ। खुल्ला आकाश, चिसो बतास। म रोएँ, म भक्कानिएँ। ए भगवान, म के गरौँ? कि त मैले आफू पल पल मर्दै अरूलाई खुसी पार्नु पर्थ्यो, अनि कि त मैले अरूलाई रुवाएर आफू खुसी हुनु पर्थ्यो। एक न एकजना त पीडामा डुब्नु नै थियो, कि त म या कि त अरू। ए भगवान, म के गरौँ? अमर बिना त मैले आफ्नो जिन्दगी सोच्नै सक्दिनँ। उसलाई आफ्नै अगाडि म अरू कसैको हुन कहाँ दिन सकौँला र? तर रूपा दिदीलाई म के भन्नु? ठुली आमालाई कसरी सम्झाउनु? म दोधारमा परेँ। त्यो रात मैले छटपटीमै काटेँ। अमर लगातार म्यासेज गर्दै थियो, दिदीहरू सुतेका छैनन्, पछि बोल्छु भनेर लेखिदिएँ। भोलि सबेरै बिहानै काम छ भनेर म आफ्नै घर फर्किएँ। त्यहाँ बस्नु पनि किन थियो र मलाई? कता म अमरलाई देख्छु भेट्छु भनी गएको थिएँ, तर मलाई के थाहा त्यहाँ गएपछि मेरो मन यसरी टुक्रिन्छ भनेर मैले निर्णय गरिसकेको थिएँ। मलाई त बस त्यही निर्णयमा अडिग हुनु थियो। अमर र मैले हामीले सधैँ भेट्ने पार्कमा दिउँसो 2 बजे भेट्ने भनेर सल्लाह गरेका थियौँ। त्यसैले म तयार भएर करिब 2 बजेतिर नै होला पार्कतिर गएँ। ऊ त आएको नै रहेनछ। मैले तुरुन्त उसलाई फोन गरेँ। हेलो, कहाँ हो के? कता पुग्यौ? आउँदैछु, पुलनिर आइपुगे, अब 2 मिनटमै आइपुग्छु। खासै कुर्न त परेको नै थिएन, तर हिजोको कुराले मन उथल पुथल भएको थियो। उसलाई परबाट आउँदै गरेको देखे। निकै बेर कुर्यौ र? उसले सोध्यो। नाइ, म पनि भर्खरै आएको। अमर, हिजो घरमा गएर कुरा गर्यौ? के भन्नुभयो? भन न, कि कुरै गरेनौ? भन न। मैले उसलाई कर गर्दै सोधेँ। मेरो कुराले ऊ निराश भयो र भन्न थाल्यो, अन्जु, हिजो आमासँग त कुरा गरेको थिएँ। मैले त आमालाई साफ गराइदिएँ, बिहे जस्तो कुरा मलाई एकचोटि पनि नसोधिकन किन पक्का गर्नुभएको? तपाईँले बिहे पक्का गर्नुभएको केटी मलाई मनै पर्दैन, म त अहिले बिहे नगर्ने भने। अनि उहाँले चाहिँ के भन्नुभयो? मैले आत्तिएर सोधेँ। आमाले त बिहे त उसैसित गर्नुपर्छ अरे, रूपाको र मेरो चिना देखाउँदा ज्योतिषीले त्यो केटी मेरो श्रीमती भएर भित्रियो भने मेरो भाग्य झनै चम्किन्छ भनेको छ अरे। म मोटो भएको कारणले गर्दा मेरो योभन्दा अगाडि कतिचोटि बिहे टुटिसक्यो नि त, अनि बल्ल बल्ल रूपाले हुन्छ भनेको छ नि, त्यसैले अब बिहे पनि उसैसित गर भनेर निकै कराउनु भयो। यदि मैले बिहेको लागि नाइ भने भने मेरो मरेको लास हेर भनेर समेत भन्नुभयो। अमर, तिमीले हाम्रो बारे भनेनौ? कहाँ भन्नु, बिहे नगर्ने भन्दा त कत्रो ठुलो तमासा भयो, त्यसैले केही भनिन। पर्ख, आज फेरि बिस्तारै बिस्तारै आमासँग कुरा निकाल्छु। अनि मान्दै मान्नु भएन भने नि के गर्छौ? नमानेर सुख र मेरो जीवन हो, मलाई रोज्ने अधिकार छ। म त तिमीलाई भगाएरै लान्छु। घरमा हुलेलन् भने अन्तै कोठा खोजेर बसौँला, तर बिहे त तिमीसँगै गर्ने हो। बिचरा अमर कति ढुक्कले भन्दै थियो। मैले अमरको काँधमाथि आफ्नो शिर राखेँ र भने, अमर, तिमीसँग बिहे हुने पक्का भएर ठुली आमा त खुसीले रुँदै हुनुहुन्थ्यो। रूपा दिदी पनि एकदम एक्साइटेड हुनुहुन्छ। झनै शान्ति दिदीले त तिमीहरू दुईजनाको बिहेको साइतधरि हेराउन थाल्नु भइसक्यो। यता तिम्रो आमा बुबा पनि उत्तिकै खुसी हुनुहुन्छ। उनीहरू सबैलाई रुवाएर तिमी र म खुसी हुन सक्छौ होला र? अमरले अलि रिसाएको जस्तै गरेर मलाई हेऱ्यो। के भन्न खोजेको? सुन न, तिमी के दिदीसँगै बिहे गर। साँच्चै भनेको के म मेरो परिवारलाई रुवाएर खुसी हुन सक्दै सक्दिनँ अमर। अनि म चाहिँ रोएर बसेको देखेपछि तिमी खुसी हुन सक्छौ होला होइन? यस्तो वाहियात कुरा नगर है, अहिले म उठेर हिँडिदिन्छु नि फेरि। आजबाट मलाई भुलिदेऊ, हाम्रो साथ यति नै रहेछ, के गर्नु? मेरो भाग्यमा तिम्रो हुन लेखेकै रहेनछ। मेरो प्यारा, सधैँ खुसी हुनु है। अन्जु, अति नगर है, तिम्रो दिमाग त ठिक ठाउँमा छ नि। म अहिले नै घरमा गएर आमा बुबालाई तिम्रो र मेरो सम्बन्धको बारे सबै कुरा भन्छु, अनि शान्ति भाउजूलाई पनि सबै कुरा बताउँछु। यति भनेर अमर त्यताबाट उठेर हिँड्यो। म उसलाई रोक्न खोज्दै थिएँ, तर ऊ कहाँ रोकिनेवालामा थियो र। साँच्ची अमरले भनिदियो भने मलाई दिदी ठुली आमाले के भन्नुहोला? मनमा पीर छटपटी चलिरह्यो। मैले कतिचोटि अमरलाई फोन गरेँ, म्यासेज गरेँ, तर मरै उठाउँदै उठाएन। अब जे जस्तो भए पनि परिस्थितिको सामना गर्नु बाहेक मसँग अरू केही विकल्प नै थिएन। ए भगवान, म कस्तो भुमरीमा फसेँ जहाँ न म उम्किएर भाग्न सक्थेँ न त्यहीँ बस्न नै। रातभर अमरलाई कल गरेँ, तर उसले त मोबाइल नै स्विच अफ गरेको रहेछ। अमरले हाम्रो बारे घरमा भन्यो कि भनेन? त्यो कुरा सुनेर उहाँहरूले के भन्नुभयो होला? शान्ति दिदीले पनि मेरो बारे के सोच्नुभयो होला? अनि अमर, बिचरा अमरलाई मेरो कुराले कति पिर परेको हुँदो हो। नमरुन्जेलसम्म साथ छोड्दिन, सधैँभरि माया गर्छु भनेर भन्ने पनि त मै थिएँ नि। छटपटीमै कतिखेर निदाएछु। बिहानै शान्ति दिदीको कलले म बल्ल बिउजेँ। शान्ति दिदीको कल किन गर्नुभयो होला? पक्कै पनि अमरले हाम्रो बारे भनिदिएको भएर गर्नुभएको होला। ला, म के भन्नु होला, के जवाफ दिनु होला? मैले त फोनै उठाइन। तर दिदीले निकै बेर फोन गरेको गरे गरेपछि बल्ल बल्ल उठाएँ। उठेको छैनस्? फोन उठाउन निकै बेर लाग्यो त। अँ दिदी, थाहा नै पाइन। ए सुन्न, के रे शनिबार रूपा र अमर बाबुको इङ्गेजमेन्ट हुने पक्का भएको छ है। शुक्रबारदेखि नै यता आएर बसे पनि हुन्छ। इङ्गेजमेन्ट? के अमरले हाम्रो बारे घरमा केही भनेन? यही त चाहन्थे नि म, तर मन किन खुसी थिएन? मैले केही नभनी कल काटिदिएँ। आँखाबाट अनायास आँसु झर्न थाल्यो। आफ्नो मान्छे अरू कसैको हुन जाँदै थियो, त्यस्तोमा म कसरी खुसी हुन सक्थे होला र? अमरलाई कल गरेर सोध्नु मन थियो कि तिमीले घरमा हाम्रो बारे केही भनेनौ? तर कुन मुखले सोध्थे र? हिजो मैले नै उसलाई मलाई भुलिदिनु भनेर भनेको थिएँ। उसले पनि एकचोटि मलाई कल गरेन। एक दिन, दुई दिन, तीन दिन बिते। शुक्रबारको दिन रूपा दिदी मलाई लिन आउनुभयो। मैले पर सरेको छु, आउँदिन जस्तो कुरा गरेको त गाली गरेर झन्डै मारेनन्, जबरजस्ती घिसारेर आखिर मलाई लगी छाडे। रूपा दिदीको इङ्गेजमेन्ट सबै फुपूको घरबाटै हुने भएकाले हामी शुक्रबार नै फुपूकै घरमा पुग्यौँ। अमरलाई आफूबाट टाढा भएको म कसरी हेर्नु? सोच्दा त आँसु आउँछ। अन्जु, त खुसी छैनस्? के भन्नुभएको? रूपा दिदीले त्यस्तो भन्दा म झसङ्गै भएँ। होइन, त खुसी छैनस् भनेको के? खोइ त केही एक्साइटमेन्ट नै देख्दिन। नभए त के लुगा लाउने, कस्तो इयरिङ लाउने, कस्तो मेकअप गर्ने भनेर त कति खुसी हुन्थिस् नि त। तर खोइ तेरो मुख नै न्याउरो देख्छु नि, के भएको छ भन त तँलाई? मैले बनावटी हाँसो हाँस्दै भने, केही भएको छैन कि दिदी, म पर सरेको छु नि त, अनि त्यही भएर एकदम गाह्रो भइरहेछ कि। अब दिदीलाई कसरी भन्नु अमरसितको बिछोड मैले सहनै सकिनँ भनेर। दिदीको ठाउँमा म हुन्थेँ यदि दिदीले कति पछि अमरसँग बिहेको लागि हुन्छ नभन्नु भएको भए। तर आँखाबाट आँसु पनि कति आएको कि मेरो, जति आँसु पुछे पनि खालि रुन मात्रै मन लागिरहेको थियो। आँसु लुकाउन पनि कति गाह्रो हुँदो रहेछ नि। त्यतिकैमा अमर आइपुग्यो, सुट बुट हिरो भएर। अगाडि उसको आमा बुवा थिए। मान्छे त ह्यान्डसम हो नि, अलिकति पेट लागेर मात्र। शान्ति दिदीले तलबाट आउँदै गरेको अमरलाई हेरेर भन्नुभयो, अब बिहेपछि त म घटाइदिइहाल्छु नि। रूपा दिदीले यसो भन्दै गर्दा त्यहाँ भएका सबै आफन्तहरू गलल्ल हाँसे। दिदीहरूले अमरको पेट हेरिरहँदा मैले उसको अनुहार हेरेँ, कति मलिन, कति न्याउरो थियो। मेरो कारणले उसलाई कति पीडा भयो होला। कहाँ ऊ मलाई भगाएर लान्छु भनेर भन्दै थियो, तर आज ऊ रूपा दिदीसँग इङ्गेजमेन्ट गर्नको लागि आएको थियो। एकपटक फेरि अमर र म आमुने सामुने भयौँ, तर दुवैजना अन्जान बनेर बस्यौँ। इङ्गेजमेन्ट बडो रमाइलो र धुमधामको साथ भयो।
तर
त्यो दृश्य मैले हेरिरहन सकिनँ। पेट दुख्यो भनेर म पल्लो कोठामा गई मुख छोपेर सुतेँ। निद्रा त कहाँ आउँथ्यो र, रोएरै बसेँ। मेरो मान्छे आजबाट साँच्चीकै मबाट टाढा भयो भनेर मैले आफ्नो घर आफै बिगारेँ। बरु अमरसित भागेर बिहे गरेको भए कति खुसी हुने थियो होला भनेर एकछिन पछुतो पनि भयो। अरे आरामले रुने वातावरण पनि छैन। म बसेको कोठामा एकछिनपछि बच्चाहरू आएको आइ गरेपछि म फेरि छतको चिसोमा निस्किएँ। आँखाबाट आँसु रोकिएकै थिएन। मनमा दिमागमा अमर मात्र थियो।
मैले तुरुन्तै पछाडि फर्केर हेर्दा त्यहाँ अमर नै थियो। मैले हत्तपत्त आफ्नो आँसु पुछेँ।
मन त थियो यो चिसो रातमा उसको अङ्गालोमा बाँधिन,
तर अब ऊ अरू कसैको मान्छे।
ऊ मेरो नजिकै आयो र सिला उसको आँखाबाट आँसु बग्न थाल्यो। ऊ रोएको देखेर म पनि रोएँ। एकैछिन त हामी दुवैजना केही नबोली रोएरै बस्यौँ।
एकैछिनपछि उसले रोएरै भन्न थाल्यो, अन्जु बधाई छ,
बधाई छ तिमीलाई। आखिर तिमीले जे चाह्यौ त्यो पुरा भइहाल्यो नि। सायद भगवानले मेरो भन्दा बढी तिम्रै कुरा सुने होलान्।
त्यो दिउँसो तिमीसँग कुरा गरेर गइसकेपछि म सरासर घरमा गएँ
र आमा बुबा दुवैलाई भने कि म अरू कसैलाई नै प्रेम गर्छु
र यो बिहे म कुनै पनि हालतमा गर्न सक्दिनँ भनेर।
तर आमा बुबाले मान्नु नै भएन। सारा मान्छेको अगाडि बिहे पक्का भइसक्यो, अब पछि हटे बेइज्जत हुँदैन भनेर कराउनु भयो।
मेरो खुसी भन्दा पनि मेरो आमा बुबालाई समाजको इज्जत नै प्यारो रहेछ। मैले मरे पनि बिहे गर्दै गर्दिन भनेर अलिकति ठुलो स्वर के बोलेको थिएँ। आमाले समाजको अगाडि कसरी मुख देखाउनु, बोलिसकेको वचन कसरी फिर्ता लिनु भनेर बेसगरी रुन थाल्नुभयो। अनि यदि मैले बिहे गरिनँ भने आमाले विष खाएर मर्छु भनेर समेत भन्नुभयो। कहिले रोएको देखेको थिइनँ आमालाई। त्यो दिन पहिलो पटक देखेँ। साह्रै नरमाइलो लाग्यो। तिमीले भनेको जस्तै अरूलाई रुवाएर म कसरी खुसी हुन सकौँला र? त्यसैले म आफ्नो निर्णयमा अडिग हुन सकिनँ। अन्जु, यो के भयो, यो के भयो के? तिमीले र मैले देखेका हरेक सपनाहरू सपना नै भए। मलाई यो बिहे गर्नु नै छैन अन्जु, मलाई त तिमीसँग बाँच्नु छ, तिम्रै भएर जीवन बिताउनु छ। जीवनमा मैले पहिलोचोटि अमरलाई त्यसरी भक्कानिएर रोएको देखेँ। हामीहरू दुवैजना एक अर्काको अङ्गालोमा बाँधेर निकै बेर रोयौँ। उसलाई सधैँको लागि गुमाएँ भनेर म त्यो रात यति रोएँ कि कुरै नगरौँ। अनि म त्यो दिन दिदीहरूको खासै नजिक नै परिन। पेट दुख्यो भनेर उनीहरूबाट पर पर सरिरहेँ। रातमा पनि म रोएको सुन्नुहुन्छ होला भनेर मुखमा रुमाल कोचेर कति बेर रोएँ रोएँ। भाग्यलाई कति बेर दोष दिएँ होला, भगवानलाई कति प्रश्न सोधेँ होला।
तर भगवान यति निठुरी पनि हुनुहुन्थेन। अमर र मैले त सोचेका पनि थिएनौँ यस्तो हुन्छ भनेर। हामीले मात्र किन, हाम्रा पुरै आफन्तहरू कसैले पनि सोचेको समेत थिएन। आखिर भगवानले हाम्रो प्रार्थना सुनिदिनु भयो। भगवानले साँच्चीकै चमत्कार नै गरिदिनु भयो।
मेरो मान्छे मलाई फिर्ता दिनुभयो।
जुन भाग्यलाई म कति अभागी ठान्थेँ, जुन भाग्यमा अमर मेरो हुनु लेखेकै रहेनछ भनेर म रुन्थेँ नि, तर आज हेर्नु न, त्यही भाग्यकै कारण अमरलाई मैले लोग्नेकै रूपमा पाएँ।
त्यही पनि पुरै आफन्तहरूको रजामन्दीमा। तर छुटिसकेको यो हामी दुईको सम्बन्धलाई आज लोग्ने स्वास्नीको नाम दिन पनि अमर र मैले कति पीडा भोग्नु पर्यो। हामी दुईले मात्र किन, पुरै परिवारले नै निकै पीडा र कष्ट भोग्नु पर्यो। अमरको त्यो तातो, त्यो न्यानो अङ्गालोमा उसकै श्रीमती भएर अँगालिँदै बस्दा म त्यो दुःखको दिन सम्झन्छु। त्यो समयमा बिहेको लागि धुमधामसँग किनमेलको तयारी हुन थालेको थियो। आफू जान्न जान्न भन्दा पनि रूपा दिदीले मलाई तानी तानी सपिङको लागि लानुहुन्थ्यो। सुन, चाँदी, लुगा, कपडा, जुत्ता, के के हो के के। उता मेरो अमरसित बोलचाल ठ्याम्मै बन्द भएको थियो। बोल्न त के, उसलाई हेर्न पनि पाउँथिन। आउँथ्यो आउन त कहिलेकाहीँ त्यही सपिङको लागि एकछिन रूपा दिदीसँग बोलेर गइहाल्थ्यो। एङ्गेजमेन्टको 15 दिनपछि नै दिदीको बिहे भएकाले म त्यस दिनदेखि फुपूकै घरमा बसेँ। आनन्दले रुन नपाउनु भनेको पनि ठुलो पीडा रहेछ। त्यस घरमा म धक फुकाएर रुन पनि पाउँदिनथेँ। त्यो छतमा बसेर कति रुनु, त्यो बाथरुममा ठुलो धारा खोलेर कति रुनु। मेरो पहिलेको बोयफ्रेन्डसँग छुट्दा यसरी मन दुखेकै थिएन। उसलाई पनि त साँच्चै माया गरेको जस्तो लाग्छ। तर खै अमरसँग यसरी छुटिनु पर्दा त बरु मर्न पाए पनि हुने जस्तै भएको छ। कमसेकम यस्तो वियोगको पीडा त सहनु पर्दैन थियो नि। बिहेको दिन नजिकिँदै थियो। तयारी यत्रो जोरसोरले भइराखेको थियो। सास फेर्ने फुर्सद पनि थिएन। मन नलागी नलागी मैले आफ्नै चिता सजाइराखेको थिएँ, जसमा मलाई जल्नु नै थियो। त्यस्तैमा एक दिन अमरको म्यासेज आयो, अन्जु एकैछिन बोल्न मिल्छ, म कल गरौँ? सबै आफन्तहरू वरिपरि नै थिए, बोल्न त कसरी मिल्नु। एकछिनसम्म त उसैको म्यासेज हेरिरहेँ, 10-20 चोटि पढेँ होला। के रिप्लाई गर्नुभयो? हुन्छ भनौँ भने टुप्लुक्क कोही आउला भन्ने पिर, अनि नाइ भनेर लेख्न यी हात मरे अगाडि बढेनन्। मैले केही रिप्लाई नै गरिनँ। मनमा नै सोचे केही भन्नको लागि पो कल गर्न लागेको हो कि बा। उसै त उसको यादले तडपेर मर्न आँटिसके, झन् उसैले म्यासेज गरेपछि त के चाहियो र। मैले केही सोचिनँ, म सरासर बाहिर निस्के, कसैलाई केही नभनी। घरभन्दा निकै परको एउटा पिपलको चौतारीमा गएर बसेँ। निकै पर पो आएछु त, पछि पो सम्झना भयो। अनि त्यसपछि बल्ल मैले अमरलाई कल गरेँ। हेलो अन्जु, कुरा गर्न मिल्छ? बाहिर आछु, भन न। अन्जु, उसको रुन्चे स्वर सुन्ने बित्तिकै मलाई पनि रुन आइहाल्यो। एकछिनसम्म त हामी बोल्दै बोलेनौँ। सायद ऊ पनि रोइरहेको थियो, अनि यता म पनि रोइरहेको थिएँ। निकै बेरपछि अमरले बिस्तारै भन्यो, I miss you Anju, I miss you too Amar. कुरा त कति गर्नु थियो, तर ऊ उता रोएर अनि म यता रोएर हामी केही बोल्नै सकेनौँ। मिल्छ भने भोलि बिहानै माथिको डाँडामा भेट्न आऊ भनेर उसले फोन राखिहाल्यो। कसरी मिल्छ हौ जानलाई? दिदीहरूले कहाँ जान लागे कि भन्दा म के भन्नु, म पनि सँगै जान्छु भन्नुभयो भने के गर्नु? अनि अमर र म भेटेको हाम्रै चिन्ने मान्छेले देखे भने हामीहरूलाई के भन्ठान्लान्? उसै पनि अमर त अब अरू कसैको मान्छे, सायद उसित अब मैले भेट्नु उचित हुँदैन। म जान्न। मैले निर्णय गरेँ। म मनमा कुरा खेलाउँदै खेलाउँदै घर पुगेँ। म बाहिर निस्केको भनेर कसैले थाहा पाएनछन्। हुन त म केही क्षणको लागि मात्र त गएको थिएँ। कोठामा जाँदा त रूपा दिदी कस्तो निराश भएर बसिराख्नु भएको रहेछ, त्यसैले सोधिहालेँ, दिदी के भयो, किन दुखी भएर बस्नु भएको?
हुनेवाला बेहुलीको मुख त धपक्कै पो बलेको हुनुपर्छ। तब दिदीले भन्नुभयो, त्यस्तो के होइन, तँलाई एउटा कुरा भन्नु थियो। भन्नु पो कसरी? के कुरा दिदी, भन्नुहोस् न। भन्न त भन्छु, तर मलाई नराम्रो नसोच ल। सोच्दिनँ के, छ्या, भन्नु न। त्यो छ नि, म जापान गएको थिएँ नि, त्यहाँ मेरो एउटा। रूपा, के गरेर बसेकी? तल जान झट्टै, त्यो बिहेको ब्लाउज ट्राई गरिहाल त, मिलेको छ कि छैन। मिलेन भनेदेखि टेलरको दिदी तलै छन्, उसैलाई दिई पठाउनु भन्दै शान्ति दिदी आउनुभयो। पछि भन्छु ल भन्दै रूपा दिदी पनि तल जानुभयो। भरे राति सुत्ने बेला मैले रूपा दिदीलाई सोधेँ, दिदी अघि के भन्दै हुनुहुन्थ्यो नि जापानमा मेरो एउटा भनेर? त्यो कुरा फेरि कसैलाई नभन् ल। भन्दिनँ कि छ्या, तपाईँ पनि अति गर्नुहुन्छ, कसलाई भन्छु त नि? पहिला मेरो कसम खा अनि मात्रै भन्छु। ल ल, तपाईँकै कसम, कसैलाई भन्दिनँ। मैले दिदीको टाउकोमा हात राख्दै भने। तब दिदीले बिस्तारै भन्न थाल्नुभयो, त्यहाँ के जापानमा मेरो एउटा केटासँग लभ परेको थियो, उसको नाम राज हो, यतै भक्तपुरतिरको नेवार हो। मलाई निकै माया गर्थ्यो, म पनि उसलाई खुबै माया गर्थेँ। मैले दिदीको पुरा कुरै नसुनी भने, अनि उसलाई छोडेर यता किन बिहे गर्न लाग्नु भएको त? यो सब मम्मीले गर्दा भएको हो। बोल्दा बोल्दै दिदी रुन थाल्नुभयो। मैले मम्मीलाई राजको बारे सबै भनेको थिएँ, तर मम्मीले जातै मिलेन भनेर त्यो केटा हुँदैन भन्नुभयो र अमरसितै बिहे गर भनेर कर गर्न थाल्नुभयो। मैले कति फकाउन खोजेँ, तर अह, मम्मी मरे माने पो त्यस्तो जातै नमिल्ने केटालाई तुरुन्त छोडिदे भनेर मलाई निकै गाली गर्नुभयो। तँलाई त थाहा छँदैछ नि, ड्याडी हामी सानै हुँदा बित्नुभयो। मम्मीले मलाई कति दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो। म फेरि एक्लै छोरी, मम्मीको कुरा कसरी नकार्न सक्छु? मन नलागी नलागी, नचाहँदा नचाहँदै मैले राजसित ब्रेकअप गरेँ र यता नेपाल आएर अमरसित बिहेको लागि ओके गरिदिएँ। दिदी, अनि माया एउटालाई गरेर जीवन चाहिँ अर्कोसित काट्न सकिन्छ होला र? दिदीलाई मैले यही प्रश्न सोधेँ र यही प्रश्न मैले आफैलाई पनि सोधेँ। अमरलाई माया गरेर म अरूसित खुसी हुन सक्छु होला र? दिदीले जवाफ दिँदै भन्नुभयो, खै के सक्छु के सक्दिन, यता आएपछि त झन् राजको बढी याद आउँछ। अहिले ऊ पनि नेपालमै छ अरे, बिचरा मलाई सम्झेर पागल झैँ रुन्छ अरे। मैले कतै केही गलत त गरिनँ नि अन्जु? मैले दिदीलाई एकनासले हेरिरहेँ। दिदीको आँखामा पीडा थियो, बिछोडको पीडा। दिदी, कुरा गलत र सहीको होइन नि, कुरा तपाईँको खुसीको हो। राजलाई छोडेर तपाईँ खुसी हुनुहुन्छ? म खुसी नभए पनि मम्मी खुसी हुनुहुन्छ त, मेरो लागि यही नै ठुलो कुरा हो। फेरि अमर पनि एकदम राम्रो मान्छे हुनुहुन्छ, मेरो लागि उहाँले निकै राम्रो मान्छे रोजिदिनु भएको छ। म दुखी भनेको त बिचरी रूपा दिदी पनि त्यस्तै दुखी हुनुहुँदो रहेछ। मेरो जस्तै वियोगको पीडा, मेरो जस्तै बिछोडको पीडा। दिदीको आँखाबाट बगेको हरेक आँसुहरूले भन्दै थियो कि दिदी अझै पनि राजलाई माया गर्नुहुन्छ, उहाँले अझै राजलाई भुल्न सक्नु भएको छैन। मैले दिदीलाई जोडले अँगालो हालेँ। दिदी, सबै ठिक हुन्छ, तपाईँ नरुनु न। एक मनले त म पनि दिदीलाई अमरसितको सम्बन्धको बारे सबै कुरा भनिदिउँ जस्तो लाग्यो, तर कसरी भन्नु? दिदीले परिवारकै खुसीको लागि भनेर अमरसित बिहे गर्ने निर्णय गर्नु भइसकेको थियो। त्यो रात दुई दिदी बहिनी अँगालो मारेर निकै बेर रोयौँ। दिदी राजको बिछोडमा अनि म मेरो अमरको यादमा। यो ठुलमम्मी पनि कस्तो होला,
उहाँकै जात भातको सानो सोचले गर्दा आज चार जिन्दगी बर्बाद भएको थियो। मेरो, अमरको, रूपा दिदीको र राजको। न रूपा दिदी खुसी हुनुहुन्छ, न राज नै, न अमर, न म नै। बिहानै मलाई माथिको डाँडामा अमरले भेट्न बोलाएको थियो। नजाने भनेर त भनेको थिएँ, तर खोइ पाइला आफै अघि बढे। ऊ आउनुभन्दा अघि नै पो म पुगेछु त। निकै बेरपछि ऊ आइपुग्यो। मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुरायो। मेरो माया हाँसेको कति राम्रो देखिने। त्यो डाँडाको टुप्पामा बिहानको चिसो बतासमा एक अर्काको हात समातेर, एक अर्काको काँधमा आफ्नो शिर ढल्काएर हामी बसिरह्यौँ। अन्जु, मोटो भएर सबैले मलाई कस्तो नराम्रो फिल गराउँथे, मलाई कति जिस्काउँथे। झन् केटीहरूले त मलाई मनै पराउँदैन थिए। त्यस्तैमा मेरो जीवनमा तिमी आयौ। तिमीलाई थाहा छ, तिमी मेरो लाइफकै फर्स्ट गर्लफ्रेन्ड हौ नि। हो र? तिमी फर्स्ट हौ नि। सुन न, तिमीलाई म कसरी भुल्नु के, खालि तिम्रै मात्रै याद आइरहन्छ। यदि मेरो संसारमा तिमी छैनौ भने म बाँचेर पनि के काम। अमर भगवानलाई र भाग्यलाई धिक्कार्दै थियो। म केही बोलिन, मैले केही भनिन। बोल्नुभन्दा अगाडि नै रुन आइहाल्छ। म त उसको अन्तिम न्यानो अँगालो महसुस गर्दै थिएँ। अमरको आँसु पुछ्दै मैले भने, नरौ के अमर, के रोएर हाम्रो परिस्थिति परिवर्तन हुन्छ? तिम्रो र मेरो भाग्यमै हामी एक हुनु भनेर लेखेको रहेनछ। यति छोटो साथमै तिमीबाट यति धेरै माया पाएँ, यो नै मलाई जिन्दगीभर बाँच्न मिल्ने आधार हुनेछ। जानुभन्दा अगाडि अन्तिमचोटि मैले अमरको ओठमा चुम्बन गरिदिएँ। मन थियो कि त्यो समय त्यहीँ रोकिदियोस्, तर मैले चाहेको जस्तो त कहाँ हुन्थ्यो र। अबदेखि कहिले नभेट्ने, कल म्यासेज कहिले नगर्ने बाचाको साथ हामी दुवैजना छुट्टियौँ। घरमा फेरि अन्जु कहाँ गई भनेर ठुलो हल्ला खल्ला भएछ। म घर जाने बित्तिकै शान्ति दिदीले किन बाहिर गएको, कहाँ गएको भनेर सोध्नुभयो। कहाँ जानु नि, काम परेर निस्केको। के काम हो भनेर गए पनि भइहाल्थ्यो नि, शान्ति दिदीले रिसाउँदै भन्नुभयो। मेरो व्यक्तिगत काम हो कि दिदी। होला खुबै रोएर आएको जस्तो छ, खै यता हेर त। दिदीले त र्याख र्याख पार्न थाल्नुभयो। ए होइन के भन्दै म दौडेर माथि भागिहालेँ। माथि पुग्ने बित्तिकै म बाथरुममा छिरेँ। अमरसितको त्यो बिछोडको पीडा, त्यो वियोगको आँसु म कतिन्जेल आँखामा अड्याउन सक्थेँ र म भक्कानिएर रोएँ। म रोएको बाहिर सुन्ला कि भनेर धारा खुल्लै गरिदिएँ। यस्तैमा नभन्दै बिहेको दिन पनि आयो। मेरो खुसीको चिता जल्ने दिन, मेरो अमर अब अर्कैको अमर हुने दिन। सबैजना आफन्तहरू तयार भएर बसेका थिए। शिरदेखि नयाँ साडी र गहनाले सबै आफन्तहरू झपक्कै भएका थिए। रूपा दिदी कति राम्री देखिनु भएको। दिदीलाई बेहुलीको लुगामा निकै राम्रो देखिएपछि मैले भने, राम्री छु र? राजलाई एकदम रहर थियो मलाई बेहुलीको लुगामा हेर्ने। आँखाबाट झर्नै लागेको आँसुलाई उहाँले पुछ्दै भन्नुभयो, अन्जु तल गएर हेर त, जन्ती आउने बेला भयो कि भएन, जुत्ता लुकाउनु पर्छ नि फेरि है। यता आफूलाई मुटु पोलेर मर्ने बेला भएको थियो। कुन चाहिँ बहाना बनाएर त्यो बिहेबाट निस्किम जस्तै भएको थियो। तल साँच्चीकै अमर र उसका सारा परिवारहरू आएका थिए। ओहो, मेरो अमर त कति हिरो देखेको नि। उसलाई परैबाट हेरे, नजिक जाने हिम्मत नै थिएन, न त साहस नै। उसलाई देख्यो कि आँसु आइहाल्थ्यो, कसरी रोक्नु यो आँसुलाई पनि। तल फुपूले ठुलमम्मीले
अमरको भव्यसित स्वागत सत्कार गर्दै हुनुहुन्थ्यो। अनि उसको आमा बुवाले भने ढोग भेटको के के चलन छ त्यो सबै पुरा गर्दै हुनुहुन्थ्यो। मैले देखेकी थिएँ अमरको आँखाले यताउति मलाई नै खोज्दै थियो, तर म ऊभन्दा निकै पर बसी उसैलाई निहाल्दै थिएँ। बेहुलीलाई तल जग्गेमा लिएर आउनु भनेर पण्डितले भनेपछि ठुलमम्मीहरू रूपा दिदीलाई लिन आउनुभयो। तर रूपा दिदी आफ्नो कोठाइमै हुनुहुन्थेन। पहिला त कहाँ गई भनेर उहाँहरूले खोज्दै हुनुहुन्थ्यो, तर पुरा घर चाहार्दा पनि उहाँहरूले रूपा दिदीलाई भेट्टाउनै सक्नु भएन। मैले रूपा दिदीलाई कल गरेँ, तर उहाँले उठाउनु नै भएन। ए अन्जु, त्यसले फोन उठाई कहाँ गए कि होला? मान्छे भने यति ठुली भइसकी, बुद्धि भने दुई पैसाको पनि छैन। ठुलमम्मी कराउन थाल्नुभयो। यसो उसो गर्दा गर्दै आधा घन्टा एक घन्टा नै बित्यो। अब भने माहौल अलि गम्भीर बन्दै थियो। ठुलमम्मी टाउकोमा हात राखेर रुन थाल्नुभयो। फुपू दिदी, शान्ति दिदी मलाई सोध्दै हुनुहुन्थ्यो कि तिमीहरूलाई कहीँ जान्छु भनेर गएकी हो? अघिसम्म त यहीँ देखेको थिएँ, कहाँ गइछ? त्यतिन्जेलसम्म कसैलाई पनि दिदीले लिनुभएको त्यो भयानक निर्णयको बारेमा थाहा नै थिएन। मैले दिदीलाई कतिचोटि कल गरेको गरे थिएँ। बल्ल बल्ल दिदीले कल उठाउनुभयो। मैले तुरुन्त मोबाइललाई स्पिकरमा राखेँ। दिदी कहाँ हो तपाईँ? अनि यता जग्गेमा तपाईँलाई ल्याउनु भनेर बोलाइसके। यता ठुलमम्मीहरू सबैजना आत्तिएर बसिसके। तब ठुलमम्मी पनि मोबाइल नजिकै आउनुभयो र भन्नुभयो, भनेर त जानुपर्छ नि, कहाँ गएको नानी? यहाँ आइज न छिट्टो, सबैजनाको अगाडि हामीलाई अप्ठ्यारो भइसक्यो। तब रूपा दिदीले जे भन्नुभयो त्यो त हामी कसैले सोचेका पनि थिएनौँ। दिदीले भन्नुभयो कि मम्मी म अब आउँदिनँ, म अमरसित बिहे गर्दिनँ मम्मी। हँ, के भन्छे? ठुलमम्मी झनै आत्तिन थाल्नुभयो। तब मैले भने, दिए के भन्नुभएको के? उहाँ बेहुला बेहुलाको आमाहरू जन्तीहरू सबै तल जग्गेमा छन्, अनि तपाईँ चाहिँ? अन्जु, म अमरलाई धोका दिन सक्दिनँ र आफूलाई पनि। म राजलाई माया गर्छु, राज बाहेक म अरू कसैसित पनि जीवन बिताउन सक्दिनँ। मम्मीको खुसीको लागि भनेर मैले राजलाई छोडेर अमरसित बिहे गर्न त राजी भएँ, तर मेरो मनले राजलाई कहिले भुल्न सकेन। अब तिमीहरूले मलाई स्वार्थी ठाने पनि जे ठाने पनि मैले आफ्नै खुसी रोजेँ। अनि त्यसो भए गो खाना फोन गरे त हाम्रो लागि मरिसकिस्, ठुलमम्मीले आक्रोशमा भन्नुभयो र कल काटिदिनु भयो। त्यहाँ भएका सबै आफन्तहरू स्तब्ध थिए, कोही केही बोलेनन्। रूपाले मलाई पहिले नै यो सब कुरा भनेको भए म त्यसलाई बिहेको लागि कर नै गर्ने थिइनँ। अब म घरमा कसरी मुख देखाउनु? शान्ति दिदी रुँदै भन्नुभयो। तब मैले सहनै सकिनँ। मैले भनिदिएँ, यो सब समस्याको कारण ठुलमम्मी तपाईँ नै हो। ऊ बेलै दिदीले तपाईँलाई राजको बारे भन्दा तपाईँले जातको न्युमा दिदीलाई राजलाई छोड नभनिदिनु भएको भए अनि अमरसित बिहे गर भनेर कर नगरिदिनु भएको भए सायद आज रूपा दिदीले यो कदम चाल्नु नै पर्थेन र सायद अमर र मेरो बिछोड पनि हुन्थेन। यो चाहिँ मैले मनमा नै भने। अन्जु, फुपूले मलाई आँखा तर्नुभयो। सायद ठुलासँग त्यसरी नबोल भन्न खोज्दै हुनुहुन्थ्यो। त्यहाँ एकदम चिन्ताको माहौल सृजना भयो। तब अमर र उसको आमा बुबा दुवै हामी भएको ठाउँमा आइपुग्नुभयो। सायद त्यो चिन्ताको हावा उनीहरूले पनि महसुस गरिसकेका थिए। के हुँदैछ यता? तल मानिसहरू त के के कुरा गर्दैछन् त? खास कुरा के हो? रूपा खै? अमरको आमाले सोध्नुभयो। दिदीसँग कुनै जवाफै थिएन। ठुल मम्मी फुपूहरू सबैजना चुप नै हुनुहुन्थ्यो। तब अमरले मलाई हेऱ्यो। उसको आँखाले मलाई सोध्दै थियो कि अन्जु यहाँ के हुँदैछ? म बिस्तारै अमर भएको नजिकै गएँ। अमर, दिदी दिदीले त दिदी भाग्नुभयो, अरू कसैलाई माया गर्नुहुन्छ अरे। परिवारको करले र परिवारको खुसीको लागि मात्र तिमीसँग बिहे गर्न राजी भएको अरे। त्यसो भए पहिले भन्नुपर्छ। तल सयौं जन्तीहरू छन्, इष्टमित्र परिजनहरू, उनीहरूको अगाडि कसरी मुख देखाउनु? अमरको बुवा टाउकोमा हात राख्दै राख्दै भुइँमा थ्याच्याक्क बस्नुभयो। हामीहरूलाई माफ गरिदिनुहोस्, त्यसले यसो गर्छे भनेर हामीहरू कसैले पनि सोचेकै थिएनौँ। ठुलमम्मी दुई हात जोड्दै माफी माग्न थाल्नुभयो। तपाईँको माफीले यो सब समस्या ठिक हुन्छ र? अमरको मम्मी रिसाउन थाल्नु भएछ। केही बेरपछि अमरको बुवाले मलाई, अमरलाई र त्यहाँ भएका अरू बहिनीहरूलाई पनि बाहिर जाऊ, परिवारसित मात्र केही कुरा गर्नु छ भनेर हामीहरूलाई अर्को कोठामा पठाउनु भयो। बहिनीहरू सबैजना तल गए। अन्जु, रूपाले जे जति गरी नि एकदम ठिक गरी। उनी त कति बहादुर रहेछिन्। काश मैले पनि यसरी नै आफ्नो खुसी रोजेको भए सायद यो दिन त देख्नु पर्दैन थियो। म चुप नै थिएँ, के भन्नु। तर अमर, दिदीले गरेर हाम्रो परिवारलाई यत्रो ठुलो परिवार, परिवार कति परिवार भन्छौ। आफू खुसी भए मात्र अरूलाई खुसी दिन सकिन्छ। जब परिवारले हाम्रो खुसी हेर्दैन भने हामी मात्र किन परिवारको खुसी हेर्ने? आज यो जति पनि समस्या हुँदैछ नि, त्यसको जिम्मेदार तिमी पनि हौ अन्जु। मैले तिमीलाई भनेको नै थिएँ, यदि परिवारले मानेनन् भने म तिमीलाई भगाएर भए पनि लान्छु भनेर। तर त्यतिखेर तिमीले परिवारको खुसीको लागि आफूलाई त कष्ट दियौ दियौ, तिमीले मलाई पनि जिन्दगीभर दुखी रहने कष्ट दियौ। त्यो परिवारको खुसीको लागि सोच्ने तिमीले मेरो बारे एकचोटि सोचेनौ? तिमी बिना म कसरी बाँच्न सकौँला र? खैर छोड, तिमीलाई मात्र के दोष दिनु, गल्ती मेरो पनि छ। मैले पनि उहाँहरूको कुरै नसुनी तिम्रो बारे भनिदिएको भए आज यसरी यो परिस्थिति त भोग्नु पर्थेन नि। म अमरको आक्रोश सुनिरहेको थिएँ। त्यो आक्रोश थिएन, त्यो वियोगको पीडा थियो, मसँग छुट्टिनुको पीडा। अन्जु, एकछिन यहाँ आइज त। अनि अमर बाबु, तपाईँ चाहिँ उता जानु त। शान्ति दिदीको आवाजले हामी दुवैजना चुप लाग्यौँ। हजुर दिदी। म भित्र कोठामा गएँ। अमर भने आफ्नै बुवा मम्मीसँग कुरा गर्नको लागि पल्लो कोठामा गयो। तब मेरो आफ्नै मम्मीले भन्नुभयो, छोरी हेर्न, तल कति धेरै जन्तीहरू आएका छन्, दुलही नलगी त कसरी मुख देखाउनु भनेर बेहुलाको आमा बुबा दुवै हाम्रो सामु रोए। तर यो सब ठिक हुन सक्छ अरे। बेहुलाको बुबाले भन्नुभयो कि यदि अमर बाबुसँग तेरो बिहे गरिदिन पाए हुन्थ्यो कि भन्दै हुनुहुन्थ्यो। मैले एक नजर आमालाई हेरिहालेँ। तेरो मर्जी छ भने मात्रै नि, कुनै कर छैन। शान्ति दिदीले पनि मलाई सम्झाउँदै भन्नुभयो, तेरो पनि त बिहेको उमेर भइसक्यो, अमर बाबु जस्तो मान्छे पाउनु भनेको भाग्यको कुरा हो। यदि तँलाई मन्जुर छ भने अमर बाबुसँग बिहे गर्न, यत्रो परिवारको इज्जत अब तेरै हातमा छ। सबैजना घरका मानिसहरूले मलाई अमरसँग बिहे गर भन्दै सम्झाइराख्नु भएको थियो। मेरो प्यारो मान्छे अमर, हामीलाई त एक हुनु नै लेखेको रहेछ। म खुसीले रुन थालेँ, तर मेरो परिवारले के बुझे? जोसँग यिनै परिवारको खुसीको लागि मैले छुट्टिने निर्णय गरेको थिएँ नि, आज तिनैले मलाई अमरसित बिहे गर भनेर भनिरहेका थिए। भो भो, कर नगराऊ, एउटी छोरीलाई त कल गरेको नतिजा हामीले देखिसक्यौँ, अब अर्की छोरीलाई पनि जबरजस्ती बिहे गर भनेर उसको जीवन बर्बाद पार्न सक्दैनौँ। बरु म आफै उहाँहरूको अगाडि नाकै रगडेर माफी माग्छु, अब केही विकल्प नै छैन। ठुलमम्मी चिन्तित भएर भन्न थाल्नुभयो। वास्तवमा जिन्दगीले मलाई दोस्रो मौका दिएको थियो। म मरे पनि त्यसलाई गुमाउनै चाहन्थिनँ। मम्मी, म एकपटक अमरसित कुरा गर्न चाहन्छु। भइहाल्छ नि, पखै उता कुरा गरेर भ्याए कि भ्याएनन्। दिदी उता हेर्न जानुभयो र अन्जु यता आइजे भनेर उता कोठामा बोलाउनु भयो।
कोठामा अमर एक्लै थियो। सायद मेरो परिवारले भनेको जस्तै उसलाई पनि त उसको परिवारले मसँग बिहे गर भनेर भन्नुभयो होला। ढोका बन्द गरेर मैले उसलाई पछाडिबाट कसेर अँगालो मारे। खुसीले बरबर्ती आँसुहरू झर्न थाले र एकछिन सम्हालिएर मैले भने, मिस्टर अमर, के तपाईँ मसँग बिहे गर्न राजी हुनुहुन्छ? तब ऊ अगाडि फर्कियो र मेरो हातलाई समात्दै भन्यो, तिमीसित त म हजारचोटि बिहे गर्न पनि राजी छु। अहम अहम, कसैले तपाईँलाई कर काप त गरेको छैन नि? साँच्ची तपाईँ मलाई आफ्नो बेहुलीको रूपमा हेर्न चाहनुहुन्छ? कुनै शङ्का? बरु तिमी बिना कसैलाई पनि आफ्नो बेहुलीको रूपमा हेर्नै सक्। आखिर भगवानले हाम्रो प्रार्थना सुनिदिनु भयो। हामी दुवैको आँखाबाट खुसीको आँसु बगिरहेका थिए। एकैछिनपछि हामी दुवै बाहिर आयौँ र बिहेको लागि मन्जुर छौँ भनेर भन्यौँ। तब सोही दिन मेरो र अमरको बिहे सबै परिवारहरूको मन्जुरीमै भयो र आज मेरो बिहेको पहिलो रात। संसारको सबैभन्दा ठुलो खुसी मध्ये एक खुसी आफ्नै लोग्नेको अङ्गालोमा बाँधिनु पाउनु पनि रहेछ। त्यो मोटो मान्छे भनेर रूपा दिदीले छोडेको अमरसँग आखिरमा मेरो बिहे भएर नै छाड्यो। बिहे भएरै छाड्यो किनकि हामी दुवैजनाको माया साँचो थियो। यस अर्थमा हामी दुवैजना आफूले आफूलाई निकै भाग्यमानी ठान्छौँ।
यसरी नै यो कथा यही समाप्त हुन्छ।